यहाँहरू सबैजनालाई नमस्कार। आज गैँडाकोट इङ्ग्लिस स्कुलमा GS innovation fest 2082 भनेर हामीले हाम्रा विद्यार्थीहरूको कक्षा 1 देखि कक्षा 12 सम्मका बाबु नानीहरूको उहाँहरूका विभिन्न खालका सिर्जनाहरू हामी हेर्ने, उहाँहरूका व्याख्याहरू सुन्ने, उहाँहरूले गरेका कामहरूका बारेमा, उहाँहरूका सिकाइहरूका बारेमा बुझ्ने प्रयत्न गर्ने गरेर एउटा मेलाको जसरी आयोजना गरेका छौँ। यसमा कक्षा 1 देखि 5 सम्मका बाबु नानीहरूले विविध खालका क्रिएसनहरू, उहाँहरूको चोइसको क्रिएसन, सब्जेक्टमा कुनै लिमिट नगरेर क्रिएसन वर्कहरू गर्नुभएको छ। त्यसलाई हामी डिस्प्लेमा राखेका छौँ। बाबु नानीहरूले आफ्नो तवरले व्याख्या विश्लेषणहरू गर्ने र हामीले सुन्ने गरेका छौँ। र कक्षा 6 देखि कक्षा 10 सम्मका बाबु नानीहरूले विशेष गरी म्याथ र साइन्सका विभिन्न प्रोजेक्टहरू, उहाँहरूका सिकाइ, कक्षा कोठामा भएको सिकाइलाई उहाँहरूले सर सामग्रीको माध्यमबाट, विभिन्न डेमोन्स्ट्रेसन्सहरूको माध्यमबाट उहाँहरूले आज प्रस्तुत गर्नुभएको छ। त्यो हामीले हेरिरहेका छौँ, देखाइरहेका छौँ। र त्यस पछाडि कक्षा 11 र 12 को हकमा जुन हामीले एचएम यहाँ पढाइ हुन्छ, होटल म्यानेजमेन्ट, त्यो ब्रान्चमा पढ्ने बाबु नानीहरूको फुड फेस्टिभल चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यसरी समग्रमा बाबु नानीहरूले यो वर्ष सिक्नुभएको विभिन्न खालका इनोभेसनका कुराहरू, सिकाइका कुराहरू प्र्याक्टिकल्ली उहाँहरूले डेमोन्स्ट्रेट गर्दै हुनुहुन्छ। यस सन्दर्भमा सम्पूर्ण विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू, अभिभावकज्यूहरू र विभिन्न अन्य अतिथिहरू, टोल सुधार समितिका विभिन्न प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू विद्यालयमा आउनुभएको छ। उहाँहरूले बाबु नानीहरूले गर्नुभएको काम अवलोकन गर्नुभएको छ, हौसला दिनुभएको छ। र यसमा मूल रूपमा विद्यालयले यो खालको कार्यक्रम किन आयोजना गर्यो त भन्दाखेरि जुन कक्षा कोठामा सिकाइ भएको छ वा सिक्ने प्रयत्न हामीले गरेका छौँ, त्यो सिकाइलाई साँच्चीकै सिकाइ भएको नभएको र व्यवहारमा उतार्ने कुरामा बाबु नानीहरूले कसरी गर्नुहुन्छ भनेर हेर्ने हाम्रो चाहना पनि रहेको र बाबु नानीहरूलाई आफ्नो सिकाइलाई ह्यान्ड्स अन माध्यमबाट नै प्रस्तुत गर्ने जुन उहाँहरूलाई एउटा अवसर दिने प्रयत्न गरेका छौँ, सो प्रयत्नका लागि हामीले यो एउटा फेस्टको आयोजना गरेका हौँ। र यसमा अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूको सिकाइ र उहाँहरूको सिर्जना हेर्नुहुनेछ, फुड फेस्टिभलको इन्जोय गर्नुहुनेछ र सम्पूर्ण शिक्षक शिक्षिकाहरू पनि यसमा सहभागी हुनुहुन्छ। तसर्थ आजको दिन चाहिँ पूर्ण रूपमा हामीले बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म नै यो सिर्जनात्मक जे बाबु नानीहरूले सिर्जना गर्नुभएको छ यसकै वरिपरि दिन बिताउनेछौँ। आज जीएस सिर्जनामय छ र बाबु नानीहरूको प्रस्तुतिहरू हामीले हेरिरहेका छौँ। यहाँहरू पनि जो जति आउनुभएको छ, बाबु नानीहरूलाई हौसला प्रदान गर्नुभएको छ, सबैजनालाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।